कसको थाप्न आउनुभएको छ होइन? ज्येष्ठ नागरिकहरूको पाटीगाउँ स्वास्थ्य चौकीबाट स्वास्थ्य परीक्षण हुँदैछ। भत्ता लिने आज
लु माछा मार्न आउनु भन्ने पनि आफू त।
औँला हाल्दाखेरि तपाईँको हिट भएको छ कि? अब हेर्दै जाउँ के हुन्छ है त। ज्येष्ठ नागरिकहरूको पाटीगाउँ स्वास्थ्य चौकीबाट स्वास्थ्य परीक्षण हुँदैछ। भत्ता लिने आज दिनमा भत्ता लिन आउनुहुने बुवा आमाहरूको लागि। के रहेछ मिस उहाँको?
एकदम राम्रो छ प्रेसर।
एकदम गुड छ है तपाईँको।
120/80 छ, राम्रो छ,
ल 120/80 एकदम गुड छ। र एकदमै भिडभाड छ आज। ल सबैजनाले आफ्नो बुवा आमा हेर्नु होला। परदेशिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू टाढा रहनु भए पनि आफ्नो बुवा आमाहरू यसरी होइन भत्ता लिन आइराख्नु भएको छ वार्ड कार्यालयमा। ल ओ सर नमस्कार हजुर। ल नमस्ते नमस्ते। ल एकदमै साउनको महिना भए पनि पाटीगाउँमा मौसम चाहिँ एकदमै खुलेको छ र हाम्रो आज थोरै समस्याको कारणले सामाजिक सुरक्षा भत्ता चाहिँ ढिलो गरी वितरण हुने भएको छ र बुवा आमाहरूलाई हामीले कुर्सीमा भित्र बस्न अनुरोध गर्दा गर्दै पनि उहाँहरू आफ्नो सहजताको हिसाबले बाहिर आएर आफ्नो उमेर अनुसारको गफ गरिराख्नु भएको छ। विश्वभरिबाट कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो बुवा आमाहरू? कतिले त नदेख्नु भएको धेरै भइसक्यो होला परदेशमा बसेर। बुवा आमालाई देख्न पाउनु भएको छैन भने उहाँहरू सन्चै सुबिस्तै हुनुहुन्छ र मिठा मिठा गफ पनि गरिराख्नु भएको छ। यसरी बुवा आमाहरू ल राम्ररी हेर्नु होला आफ्नो बुवा आमाहरू, उहाँहरू पढ्नुहुन्छ कि बा चिन्नु पनि हुन्छ होला कतिजनाले। ल एकदमै बुढेसकालको सहारा सरकारले व्यवस्था गरेको छ। उहाँहरू सामाजिक सुरक्षा भत्ता लिनलाई आउनुभएको छ, यसरी आराम गर्नुभएको छ। अब के गर्नु, उहाँहरूलाई कुर्सीमा बस्न पनि हुँदैन अरे र योभन्दा राम्रो राख्ने व्यवस्था भिडभाडको कारणले गर्न पनि सकिएन। कुर्सीले आँटेसम्म कुर्सीमा राखिएको छ। र यो बाहिरको अवस्था हो भने भित्र अझै भिडभाडको अवस्था छ। बुवा आमाहरू यसरी आफ्नो पालो कुरेर बसिराख्नु भएको छ। ल सबैले आफ्नो बुवा आमाहरू हेर्नु होला है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो। आजसम्म त हाँसी खुसी बाँचेर आफ्नो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नलाई आफ्नै सशरीर वडा कार्यालयमा तपाईँहरूको हाम्रो बुवा आमाहरू आउन सफल हुनुभएको छ। खुसी लाग्छ, धेरैजना बुवा आमाहरू यो उमेरमा पनि स्वस्थ जीवन जिइराख्नु भएको छ। ल अनि सबैजनालाई स्वास्थ्य परीक्षण गर्नको लागि पनि हामीले अनुरोध गरिरहेका छौँ।
यहाँनिर चाहिँ हाम्रो हेल्प डेस्क राखेर स्वास्थ्य परीक्षण भइरहेको छ र धेरैजना बुवा आमाहरूको यतातिर पनि बसोबास रहेको छ, भिडभाड भइरहेको छ। पालोसँगले हामी उहाँहरूलाई भत्ता दिने अनि हाम्रो आदरणीय जनप्रतिनिधिहरू पनि उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ। ल होइन त, लाइन लागेर क्रमशः आफ्नो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नलाई प्रयास गरिएको छ वडा कार्यालयमा र धेरैजना चाहिँ कुर्सीले भ्याएसम्म बस्नु पनि भएको छ। आमाहरू खुसी नै हुनुहुन्छ नि होइन आमा? ल, आज थोरै चाहिँ पर्खिनु चाहिँ पर्यो र पनि अब हाम्रो भत्ता दिने कार्यक्रम सुरु भइसकेको छ। यसरी हाम्रो आमाहरू रहनुभएको छ, बस्नुभएको छ भित्रबाट।
सर, यो त नवीकरण नै सर, हामी यो टाढापट्टि के गर्ने?
यहाँ सरहरूलाई के के छ तपाईँको समस्या भन्नु त? भत्ता होइन?
भत्तै मात्रै ऋण
यहाँ नाम आमाको सामाजिक सुरक्षा 9वटा औँला हाल्दाखेरि तपाईँको हिट भएको छ कि? अब हेर्दै जाउँ के हुन्छ है त। यस्तो एन्टीलाई
अनि होइन त
आमा कस्तो मजाले गफ दिँदै हुनुहुन्छ। के गर्नु भन्छ अरे आमा? रिनु गर्नु भन्छ होइन?
ल ल सचिवज्यू धन्यवाद।
ल ल ल धन्यवाद। आमाको अब यता हाम्रो सर पनि आइपुग्नु भएको छ। ल यतापट्टि म लाइन नभएको नभएको बेला मिलाएर आउँछु नि त खिच्नलाई।
यो के रहेछ हौ? यो पिचकारी खानु।
कसको कसको नाति?
हजुर, हो, मेरो नाम निसिम सर।
ल नाति बोकेर भत्ता खान थाप्न आउनुभएको छ होइन? ल ल